हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, शशिकला राई युट्युब च्यानलमा म तपाईहरुलाई स्वागत गर्दछु। अनि साथीहरू, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु र आज पनि धेरै दिनपछि फेरि म नयाँ भिडियोको साथमा आएको छु साथीहरू। अनि साथीहरू, तपाईकोतिर के छ नि नयाँ नौलो हालखबर, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? अनि साथीहरू, मेरोतिर चाहिँ हिजो आज अब बारीतिर नै कामहरू हुँदैछ, मकैहरू लगाउने अब सिजन भयो हैन साथीहरू। यस्तै यस्तै धेरै कामहरू छन् बारीमा। अनि साथीहरू, आज पनि फेरि म बारीतिर नै काममा जाँदैछु। कति यस्तै खालको मात्रै भिडियो ल्याउँछ भनेर चाहिँ नभनिदिनु होला है साथीहरू। र साथीहरू, अब ढिला नगरिकन हामी चाहिँ मेरो करेसा बारीतिर जाउँ है त।
ल साथीहरू, मैले चाहिँ यतातिर मकै रोपिसकेँ। अनि त्यसपछि यता पनि खनेर रोपेँ। यतातिर काउली थियो अलिअलि, अनि सबै कुखुराले खाएर बाँचेकै छैन साथीहरू। अब फेरि म चाहिँ यहाँको काउलीहरू चाहिँ यस्तो भएको छ। अनि अस्ति मैले रोपेको इस्कुसहरू हेर्नुहोस् त, यस्तो राम्रो मुन्टा लगाइसकेको छ। यता पनि छ साथीहरू। अनि यहाँनिर चाहिँ पुरानै बोटो। अनि साथीहरू, मैले चाहिँ यहाँ अस्ति नै इस्कुस रोपेको थिएँ कि, काटेर रोपेको थिएँ, मरेछ क्या, कुहिएछ। अनि आज चाहिँ म यहाँ तरुल रोप्न गइरहेको छु साथीहरू। यहाँ चाहिँ आज म तरुल रोप्नु पर्यो भनेर चाहिँ रातो तरुल मैले अस्ति गाउँ जाँदा ल्याएको थिएँ नि त साथीहरू। यसरी प्लास्टिकमा बाँधेर राखेको चाहिँ यसरी मुन्टा आउँदो रहेछ साथीहरू, यसरी जरा लाग्दो रहेछ। हेर्नुहोस् त है, प्लास्टिकमा राखेको चाहिँ यसरी मुन्टा लाग्दो रहेछ। अनि यस्तो हुँदो रहेछ है साथीहरू। अनि जरा पनि लाग्दो रहेछ। ए बाँधेर राखेको प्लास्टिकमा यस्तो भएछ साथीहरू सबै। यो चाहिँ बाँधेको थिएन, बाहिरै थियो। यो चाहिँ फेरि पलाएको रहेछ, यो एउटै नै हो साथीहरू। यो चाहिँ रातो तरुल हो। अनि म चाहिँ आज यहाँ रोपिदिनु पर्यो साथीहरू। अब यहाँनिर यसरी ठाउँ बनाएर सर्र रोपिदिनु पर्यो साथीहरू। यहाँनिर अस्ति इस्कुस रोपेको त मरेछ, अब यही तरुल रोपिदिनु पर्यो। यो तरुल धेरै ठुलो पनि फल्दैन होला साथीहरू, यो किनभने माथि हेर्नु न, माथि यसको झ्याङमा फल्ने दाना हो। अनि मैले बिउको लागि गाउँबाट एकदम मिठो हुन्छ नि त रातो चाहिँ, अनि ल्याएर आएको। यहाँ चाहिँ मैले अस्ति मलहरू हालेको थिएँ। अब लहरै मैले यहीँ नै लहरै रोपिदिनु पर्यो साथीहरू इस्कुस चाहिँ, के अरे तरुल चाहिँ। ए एउटा त बाँचिरहेको रहेछ हौ साथीहरू यहाँ। अब के गर्नु, यो त यहीँ होस् कि अन्त सार्नु साथीहरू। एउटा त बाँचेको रहेछ सानो चाहिँ, अब अर्को ठाउँ सारिदिनु पर्यो साथीहरू। अब यहाँनिर चाहिँ यसरी यो तरुल रोपिदिनु पर्यो साथीहरू, तरुल रोपिदिनु पर्यो साथीहरू। यसरी लहरै पारेर यहाँनिर चाहिँ कता लड्यो। ए अब कत्रो फल्छ हेरौँ। यिनीहरू सबै ल यसरी रोपिदिनु पर्यो साथीहरू। अलि यता पनि रोप्दा हुन्छ, यहाँनिर अलि यता नि मल छ नि त। ल यसलाई सानोलाई यता रोपिदिनु पर्यो। अब यो इस्कुसलाई चाहिँ कहाँ रोपौँ भन्ने भयो क्या साथीहरू, मलाई यहाँ फेरि फल्दैन होला। यहाँ अर्को झ्याङ ठाउँ त छ छनु त, कता रोप्ने भन्ने भयो साथीहरू। यो चाहिँ फल्ने, यो चाहिँ हुने रहेछ। कलिलो थियो, यस्तो कलिलो नै उम्रिँदो रहेछ साथीहरू हेर्नु नि। ल साथीहरू, मैले चाहिँ यसरी यतिको फरकमा रोपेँ है, यतिको भए त हुन्छ होला। यत्रो यस्तो रोपेँ। ल साथीहरू, अब यसलाई चाहिँ म स्वाट्ट यसरी माटो लगाइदिन्छु यसरी। नटेक्नुहोस् है सानो। ल यसरी पुरिदिएपछि चाहिँ अब यो मजाले यहीँबाट न न त्यो लाउनु पर्दैन, यस्तो माटो त गएछ सबै। ल साथीहरू, तरुल आज नि अर्को तरुल रोपियो। ल यति भए भइगयो साथीहरू। अनि अब यसलाई चाहिँ कहाँनिर रोपौँ भन्ने भयो साथीहरू। यो सेतो खालको इस्कुस हो, यसलाई चाहिँ अब यो ड्याङतिर रोप्नु पर्ला। खै छोड्नुहोस् त कृपा, उता ऊ लडिन्छ है। यहाँनिर अनि रोपिदिनु पर्यो साथीहरू। यो मुन्टा खाने इस्कुस हो, मैले खासमा मुन्टा खाने रोपेको। अनि यसलाई चाहिँ बाक्लै रोप्दा नि केही हुँदैन। यस्तो झ्याङ भइरहेको छ, यहाँ छेउमा रोपिदिनु पऱ्यो यसलाई पनि। अब यसलाई नि किन फालिदिने, यत्रो उम्रिनलाई कोसिस गरेछ साथीहरू। यसो उम्रिन्छ जस्तो चाहिँ लागेको थिएन है, एकदम कलिलो हो नि त यो त, यत्रो ठुल्ठुलो हुन्छ नि त साथीहरू। अनि यो त ठुल्ठुलो हुन्छ, अनि यो त उम्रिन्छ जस्तो लागेको थिएन, उम्रेछ हौ साथीहरू। ल यहीँ गाडिदिइराख्नु पऱ्यो यसलाई पनि। ल यहीँबाट उम्रिन्छ, मुन्टा खानलाई भइहाल्छ साथीहरू। ल चाहिँ ल रोप्यो है साथीहरू। यहाँनिर पनि अब फेरि अर्को यहाँ नपस्ने है छोरी अबदेखि।
यहाँ मम्मीले घरतरुल रोपेको छु, पछि खानुपर्छ। ल ल साथीहरू, यी फर्सीको बिउहरू यस्तो सानो सानो उम्रिँदैछ भर्खर। साथीहरू अब प्याज यस्तो नराम्रो भयो, के भयो के भयो, गोडेपछि बिग्रियो। यहाँ त यस्तै हुन्छ साथीहरू, खै के भएको हो। अब ल साथीहरू, मैले चाहिँ यहाँनिर फेरि काँक्रो रोप्नु पऱ्यो भनेर चाहिँ यसरी अस्ति मैले बट्टामा काँक्रो बिउ राखेको सबै मरेछ, के अरे कुहिएछ साथीहरू। ल ऊ यहाँदेखि यहाँसम्म चाहिँ मैले भक्तपुरै लोकल काँक्रोको बिउ छ, यो रोप्नु लागिरहेको छु साथीहरू। यहाँ परसम्म पोहोर त फलेन साथीहरू, खै के भयो यसपालि पनि हेरौँ अब कस्तो हुन्छ। यसलाई चाहिँ म फेरि ठाउँ ठाउँमा यस्तो बनाउनु पऱ्यो साथीहरू, यसरी यहाँनिर चुस्सो चुस्सो लगाइदिनु पऱ्यो कि साथीहरू यसरी। ल साथीहरू यस्तो बनाएको छु मैले कि परसम्म। अब बिउ चाहिँ कति कतिवटा लगाइदिनु भयो साथीहरू, बिउ यस्तो चाहिँ अब चार चारवटा लगाइदिनु पऱ्यो साथीहरू। यहाँनिर चाहिँ अब पछि बाक्लो भएछ भने उखालेर सार्दा नि हुन्छ अन्त। बिस्तारै अलिअलि यसो छोप्ने गर्छु साथीहरू, धेरै पुर्दा नि फेरि नउम्रेला भन्ने पिर पो छ हौ साथीहरू, के गर्दा नि हुँदैन। ल यसो गर्नु पऱ्यो साथीहरू, धेरै नपुर्नु पऱ्यो, यसो अलिअलि पुरिदिनु पऱ्यो साथीहरू यसरी के। फेरि धेरै चिसो भएन भने कुनै नछोप्दा नि फेरि ढिलो उम्रिने होला, धेरै नछोप्दा नि गाह्रो छ हौ साथीहरू बिरुवाहरू। यो ठाउँमा खोइ के भएको हो, काँक्रै राम्रो नहुने। पहिले म भक्तपुरमा बस्दाखेरि साथीहरू यसो रोप्दा नि बिरुवालाई टसटुस लगाइदिइराखो, यत्रो यत्रो फल्ने, फेत्तैदेखि फल्थ्यो साथीहरू, त्यस्तो फल्थ्यो है। यहाँ चाहिँ खोइ के भएको के भएको म त कुरै बुझ्दिनँ। पोहोर पनि त्यत्रो राम्रो बिउहरू थियो, फल्दै फलेन साथीहरू। ल ल साथीहरू हेर्नुहोस् त, यस्तो छ मेरो काम चाहिँ आजको, यस्तो छ साथीहरू। र अब दिनहरू यस्तो भइरहेको छ, पानी पर्ला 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 आकाश गर्जिराखेको छ साथीहरू, यस्तो भइरहेको छ है त्यतातिर। ल साथीहरू यो चाहिँ बकुल्लाको झ्याङ हो। अब यो बकुल्लाको झ्याङलाई चाहिँ काटकुट पारेर यो सबै निकालेर यहाँदेखि परसम्म साथीहरू म चाहिँ अब निकालेर आज अब यहाँ पनि म मकै छर्नेछु साथीहरू। यो झ्याङहरूलाई चाहिँ काट्नलाई मैले हँसिया लिएर आएको छु, कचिया, हाम्रो त्यो चाहिँ कचिया भन्छ। अनि यो सक्यो भने चाहिँ सबै उखाल्ने हो साथीहरू, यसरी यसरी उखालेर यसलाई यसरी जम्मा यस्तो झ्याङहरू छ झ्याम झ्याम परेको, यसलाई चाहिँ सबै यसरी उखालेर अनि त्यसपछि यो चाहिँ फेरि मलको लागि मसिनो काटेर मल बनाउँछु साथीहरू म चाहिँ। यो उखाल्नु चाहिँ साह्रै सजिलो हुँदो रहेछ साथीहरू, प्वाक प्वाक आउँदो रहेछ। हेर्नु न झार चाहिँ के साह्रो सप्रेको त है, यो अलिअलि भएको मल पनि यसले नै खायो होला साथीहरू सबै, यही घाँसले के झारले। यति धेरै यहाँनिर यो पुदिना छ, अनि त्यसपछि मिनारी साग छ। मेरोमा चाहिँ हरियो साग सब्जीको चाहिँ खाँचो छैन है साथीहरू। हिजो आज चाहिँ के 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 भइरहेको छ, यता खाँदै सक्दाखेरि उतातिर भइरहेको छ, यतातिर यो अस्ति नै काटेर अनि काट्दै खाँदै गरेको साथीहरू। अनि कोही ठाउँ ठुलो छ, कोही ठाउँ सानो छ, छिटो काटेको ठाउँमा ठुल्ठुलो भएको छ। साथीहरू अब चाहिँ म यहाँ मकै खनेर छरिदिन्छु। मैले झारपात उखालेर यति राम्रो बनाएँ साथीहरू। मैले चाहिँ अघिको बकुल्लाको झ्याङ चाहिँ यसरी काटेको छु साथीहरू। मैले यस्तो गरेर हेर्नुहोस् त, टुक्रा टुक्रा यहाँ काट्दैछु। अचानक यहाँ छ, खुकुरी यहाँ छ। मैले चाहिँ साथीहरू यो चाहिँ मलको लागि, मल अहिले चाहिँ हालसालै मैले मल बनाइहाल्नु चाहिँ अलिक भ्याउँदिनँ साथीहरू, घर तरुलहरू रोप्नुपर्ने छ क्या मेरो चाहिँ। अनि मल छैन, अनि यो काटेर चाहिँ यो खाडलमा माटो हाल्दै हाल्दै गर्ने, अनि माथिहरू तरुल रोपिदिने, पछि कुहिएर यही नै मल भएर तरुल फल्छ साथीहरू।
यो यतैतिरको हाइब्रिड बिउ भइगयो होइन साथीहरू यो। अनि यो चाहिँ ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ अर्कै मकै छ। ए छेउमा त साह्रो रहेछ हौ साथीहरू, साह्रो रहेछ। ल खन्न चाहिँ साह्रै मजा हुन्छ साथीहरू, यस्तो कोदालोले उचाल्नु चाहिँ लास्टै गह्रौँ रहेछ है साथीहरू। यतैतिरको हाइब्रिड बिउ भइगयो होइन साथीहरू यो। अनि यो चाहिँ ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ अर्कै मकै छ है साथीहरू। म त ल साथीहरू, मैले चाहिँ यता मकै पनि रोपिसकेँ। मकै रोप्दा रोप्दै पानी परेर साथीहरू हेर्नु न, त्यति ठुलो त परेको छैन कि, तैपनि कस्तो पानी परिहाल्यो। मकै रोप्दा रोप्दै हतार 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 रोपेर म त भिजिगएँ साथीहरू। अनि यो पानी परेको बेला चाहिँ मिनारी साग कस्तो हरियो देखिने के साथीहरू, हेर्नु न यहाँ परसम्म छ है मिनारी साग चाहिँ, यहाँ परसम्म छ है। कलिलो कलकल कल कस्तो सिमसाग जस्तै देखिँदो रहेछ साथीहरू। अनि कस्तो राम्रो भएको है। अनि अब टिपेर खाने बेला हुनु लागिगयो साथीहरू। आकाश चाहिँ यस्तो छ साथीहरू, आधी यस्तो अँध्यारो भइरहेको छ यतापट्टि चाहिँ, यतापट्टि चाहिँ यस्तो उज्यालो भइरहेको छ है, बादलहरू यस्तो लागिरहेको छ। अनि पानी चाहिँ फेरि परिरहेछ साथीहरू। ल साथीहरू, अब पानी परेर अलिकति बाहिर काम गर्न गाह्रो भयो। अनि पानी परेको मौकामा चाहिँ अब के गर्ने भनेर चाहिँ मैले सोचेँ। अनि साथीहरू, अब बारीमा काम गर्न नसकेपछि त खाजा खाने भनेर मैले सोचेँ साथीहरू। अनि हामी चाहिँ अब छोरी र म चाहिँ खाजा खान लागेको साथीहरू। र आजको हाम्रो खाजा चाहिँ म तपाईँलाई देखाउँछु ल साथीहरू। ल साथीहरू, हाम्रो खाजा चाहिँ आजको चाहिँ यस्तो छ। ल हेर्नुहोस् है यहाँ। अनि आमा छोरीको खाजा। अनि यहाँनिर चाहिँ दाल छ साथीहरू। अनि यहाँनिर चाहिँ छोरीलाई भात अनि थोरै ढिँडो अनि साग अनि अचार पनि खान्छिन् होला। अनि मलाई पनि साथीहरू यहाँ यो तपाईँले देख्दै हुनुहुन्छ यो ढिँडो, कोदो र फापरको ढिँडो, अनि त्यसपछि यहाँ साग, यहाँ अचार छ साथीहरू। अनि छोरीलाई चाहिँ यहाँ थोरै भात, थोरै ढिँडो अनि साग राखिदिएको छु अनि दाल छ साथीहरू। अब हामी चाहिँ खानेछौँ। यो ढिँडो चाहिँ साथीहरू हिजो बेलुका पकाएको मैले होइन साथीहरू। अनि मेरो श्रीमानको भएको हो क्या। अनि मेरो श्रीमान चाहिँ हिजो कामबाट घर आइपुग्नु भएन, अनि त्यही भएर यो ढिँडो चाहिँ उब्रियो साथीहरू। अनि बिहान चाहिँ मैले भात पनि थियो, भात खायौँ। अनि अहिले खाजाको टाइममा चाहिँ ढिँडो मजाले तताएर, सबै कुरो तताएर खान लागेको साथीहरू हामी चाहिँ। ल अब हामी चाहिँ ढिला नगरी खानेछौँ साथीहरू खाजा। ल साथीहरू, अब ढिला नगरी खाउँ, किनभने यहाँ ढिँडो सेलाइसक्यो। अचार पनि खाइहालौँ। साथीहरू, मैले चाहिँ यो लोकल प्याजको पातको अचार बनाएको। यसो गर्दै खाँदै म माम नखाने, तिमीलाई मात्रै दिएको। ल यसो गरेर खाँदै तरकारीमा चोप्दै खाँदै गर। यो अचार खाने हो, पिरो छैन, खोर्सानीमा अलि बनाएको। तताएको साथीहरू मिठो भएछ हौ ढिँडो त। के गर्नु त मैले अब यसरी खाऊ। अब एकैछिनमा साथीहरू फेरि घाम लाग्यो, हेर्नु न। ऊ के गर्नु र, दिन पनि ठ्याक्कै बर्खाको जस्तो छ हौ साथीहरू। ल साथीहरू, हामीले चाहिँ खाजा पनि खाइसकेका छौँ। अनि अब फेरि अहिले चाहिँ दिन अलिकति के भनौँ पानी चाहिँ रह्यो साथीहरू। अघि एकचोटि घाम पनि लागेको थियो। अनि अहिले चाहिँ फेरि अब आकाश त त्यति सफा छैन, गर्जिरहेको छ। तर पनि साथीहरू अब काम गर्नु जानु पर्यो फेरि। अनि ल
साथीहरू बारीमा काम गर्न जाउँ भनेर लुगा सुगा सुकाएर ठिक भयो, फेरि पानी पर्न थाल्यो त साथीहरू, के गर्ने होला। ल साथीहरू, जे भए पनि अब पानी यसो रह्यो भने चाहिँ म काम गर्नेछु। अनि साथीहरू मैले चाहिँ आज फेरि यो खाजा खाएपछि चाहिँ के गर्न लागिरहेको छु भने चाहिँ मैले चाहिँ बारी थोरै छ खनेर सिमल तरुल रोप्न लागिरहेको छु साथीहरू। अनि मैले चाहिँ तपाईँहरूलाई सिमल तरुल कसरी रोपिन्छ त भनेर चाहिँ म तपाईँहरूलाई सिमल तरुल रोप्ने तरिका पनि देखाउने छु साथीहरू। अनि तपाईँहरूलाई म सिमल तरुल देखाउँछु ल। सिमल तरुलको रोप्ने डाँठ देखाउँछु। यस्तो हुन्छ, यस्तो छ साथीहरू। यो चाहिँ हेर्नुहोस् है, पलाइसकेको छ है, यी ठाउँ ठाउँमा यसरी मुन्टा लागिसकेको छ यो सिमल तरुलको चाहिँ। अनि यो चाहिँ साथीहरू किन बाँधेको भन्दाखेरि चाहिँ अस्ति म गाउँ जाँदा चाहिँ ल्याउनु बिर्सेछु कि, अनि फेरि मेरो अङ्कल जानुभएको थियो। अनि अङ्कललाई चाहिँ मैले गाउँको सिमल तरुल, हाम्रो गाउँको मेरो माइती गाउँको सिमल तरुल चाहिँ एकदम मिठो हुन्छ नि त यो खालको। यो चाहिँ सेतो सिमल तरुल हो साथीहरू। अनि हामी चाहिँ सानैदेखि यो सिमल तरुल खाएर हुर्किएको साथीहरू। अनि त्यही भएर मैले यो सिमल तरुल आज रोप्न लागिरहेको छु। पानी पर्यो हो साथीहरू, फेरि के भएको होला हेर्नु न, लुगा सुकाएको फेरि पानी परेर उठाउनु पर्ने अवस्था भइगयो। यो दिन पनि कति साह्रो बिग्रेको साथीहरू, हेर्नु न, म त छक्क परिसकेँ। पानी रह्यो भने चाहिँ बारी खन्न जानेछु। अनि सबै तयारी गरेपछि चाहिँ अनि म तपाईँहरूलाई रोप्ने तरिका चाहिँ सिकाउने छु ल साथीहरू। ल साथीहरू, मैले यस्तो ड्याङ बनाएको छु, यसरी चारवटा ड्याङ बनाएको छु यहाँनिर ठुल्ठुलो। अब यहाँनिर चाहिँ म रोप्ने छु साथीहरू। सिमल तरुलको डाँठलाई यहाँ ल्याएको छु, यो रोप्ने छु। यसलाई चाहिँ रोप्दाखेरि साथीहरू यो उल्टो सुल्टो हेरेर रोप्नुपर्छ। यो चाहिँ सुल्टो हो होइन, अनि यता पछाडि यता चाहिँ उल्टो हो, यता चाहिँ सुल्टो हो। अनि यसलाई रोप्दाखेरि चाहिँ उल्टो सुल्टोबाट चाहिँ यसरी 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 माटोमा खाँद्नुपर्छ साथीहरू। यसरी यसरी रोप्ने हो यसलाई चाहिँ। अनि यो पनि उल्टो सुल्टो हेर्ने अनि यसरी खाँदिने साथीहरू माटोमा के, यसरी यसरी रोपिदिने हो। ल साथीहरू, यो चाहिँ एकदम उसको आँखा चाहिँ सानो सानो रहेछ कि, छोटो छोटो, के अरे पातलो पातलो रहेछ आँखाहरू। त्यही भएर मैले चाहिँ अलिक बाक्लै रोपिदिएको छु। यसरी अलिक बाक्लै रोप्नु पर्ने भयो साथीहरू यो चाहिँ, किनभने नि फेरि फल्दैन के पछि, यस्तो पातलो रहेछ यो त है। आँखाहरू नै थोरै रहेछ कि, आँखा थोरै भएको त अलिक राम्रो फल्दैन साथीहरू, त्यही भएर। ल यसरी रोपिदिएको छु। अब यो चाहिँ पछि रोप्नु पर्यो साथीहरू यो चाहिँ, किनभने नि यो आँखला सानो रहेछ, यो आँखला सानो भएकोहरू पातलो फल्छ। एउटा चाहिँ यहाँ रोपिदिनु पर्यो, एउटा मात्रै आँख्ला रहेछ। यस्तो त के काम भयो र खोइ, अब फल्छ भन्ने नै भएन साथीहरू, नरोप्नु पर्यो। यो चाहिँ बाक्लो आँखा छ, यो चाहिँ रोप्नु पर्यो यस्तो चाहिँ। यो चाहिँ राम्रो हुन्छ साथीहरू, खोइ यो चाहिँ राम्रो फल्छ। यो चाहिँ बाक्लो आँख्ला छ नि त, यसरी गाड्नुलाई एकदम बल पर्छ क्या साथीहरू। यो चाहिँ उल्टो सुल्टो हेरेर रोपेन भने फेरि हुँदैन, यसरी रोप्नुपर्छ। यस्तो बाक्लो आँखा भएको चाहिँ रोप्नुपर्छ साथीहरू, अनि यो चाहिँ फल्छ। ल साथीहरू, यो म गाड्नै सकिनँ क्या, दुईवटा हातले गाड्नेछु, म एकछिनमा तपाईँलाई देखाउँछु ल। ल साथीहरू, मैले चाहिँ यसरी लस्करै रोपिसकेको छु। ल हेर्न सक्नुहुन्छ, सिमल तरुल चाहिँ यसरी रोप्ने है साथीहरू। यसरी थोरै थोरै टुप्पा निकाल्ने अनि त्यसपछि यसरी रोप्नुपर्छ साथीहरू। ल मैले चाहिँ सिमल तरुल पनि रोपिसकेँ। आजको काम चाहिँ लगभग सकिएको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यस्तो घाम लागिरहेको छ टन्टलपुर, अघि पानी परेर ध्वंस है, अनि अहिले चाहिँ यस्तो घाम लागिरहेको छ। ए मौसमहरू यस्तो छ साथीहरू।
ल त साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? म त दिनभरि खन्दा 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 धेरै थाकेछु अनि भिडियो इन गर्ने सक्ने अवस्था नभएर ल साथीहरू म चाहिँ यहाँ आएर टक्क कुर्सीमा बसिरहेको छु साथीहरू। हतार हतार हात खुट्टा धोएँ अनि एकदम ढाड दुख्यो क्या साथीहरू। मेरो चाहिँ यसै त ढाड दुख्ने समस्या छ, अनि झन् साह्रो दिनभरि आज खनेको होइन साथीहरू, मलाई एकदमै ढाड दुखेर गाह्रो भयो। अनि म चाहिँ बसेर नै भिडियो इन गर्दैछु साथीहरू आज। अनि साथीहरू अब सास पनि पर्न लागिसकेको छ, फेरि बेलुकाको अब खानाको तयारी पनि त गर्नु पर्यो नि होइन साथीहरू। त्यही भएर चाहिँ आजको काम चाहिँ म यतिकैमा स्थगित राखेँ, यति नै सकेँ आजको काम चाहिँ साथीहरू। अनि
तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई केही सल्लाह सुझाव दिनु मन छ भने मेरो भिडियो कमेन्ट बक्समा गएर तपाईँले लेख्न सक्नुहुनेछ साथीहरू। कोही नयाँ साथीहरू मेरो भिडियोसम्म आइपुग्नु भएको छ भने मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। अनि आजको दिनसम्म यति धेरै माया र सपोर्ट गर्नुहुने मेरो पुरानो साथीहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया भन्न चाहन्छु। अनि आउने दिनहरूमा म अझै यस्तै यस्तै अझै योभन्दा राम्रो राम्रो नयाँ भिडियो ल्याउने कोसिस गर्नेछु। मेरो भिडियोलाई धेरै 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 माया गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।